सबभन्दा पहिले यो आज एउटा जो फागुन 21 को लागि चुनावी कार्यक्रम सञ्चालन भइरहेको छ, यसमा क्षेत्र नम्बर 3 को प्रत्यक्षको उम्मेदवार कमरेड शीतल, जो तपाईहरु सबैले सायद एकदमै राम्रोसँग चिन्नुहुन्छ, बलबहादुर ओली अथवा बढी हामीले चाहिँ शीतल सी भनेर नै उहाँलाई चिन्ने गर्छौँ। यही दाङ जिल्लामा र यो क्षेत्रमा तुलसीपुर वरिपरि हुँदै पश्चिम दाङसम्म राप्तीभरि डाँडा काँडा मैदान भिर पाखा हिँड्दा हिँड्दै लगभग लगभग त कपाल पनि उहाँको फुलिसक्यो, हाम्रै पनि फुल्न थालिसक्यो। हामी भर्खरका थियौँ लडाइँमा हाम फाल्दाखेरि त उहाँ यो जिल्लामा मलाई लाग्छ सबैले चिन्ने कमरेड हो। हामीले धेरै खालका सङ्घर्ष गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ। हामीले जुलुस पनि लगायौँ, जनतालाई चोट पर्दाखेरि हामी जेल पनि बस्यौँ, देशलाई अप्ठ्यारो पर्दाखेरि हामीले सङ्घर्ष पनि गऱ्यौँ, नेपाली जनताकै मुक्तिको लागि भनेर हामीले 10 वर्षको भीषण जनयुद्ध पनि गऱ्यौँ। जनयुद्धपछि 64 पछि सन्तोष बुढा यहीँ हुनुहुन्छ, हाम्रो सांसद, रोल्पाबाट प्रत्यक्ष चुनिनु पनि भएको थियो। दाङबाट पनि हामीले सायद धेरैलाई जिताएर पठायौँ। चुनावमा जितेर गइसकेपछि हाम्रो विचारहरूको अन्तर आयो। माओवादी पार्टी प्रचण्ड बाबुरामको नेतृत्वमा जसरी जान्छ भन्ने हामीले सोचेका थियौँ, त्योभन्दा उल्टोतिर गएको देखेपछि हामीले मन्त्रीको आशा गरेनौँ, हामीले संसदको आशा पनि गरेनौँ, हामीले फेरि दुःखकै बाटो रोज्यौँ र हामीले नेपाली जनताको अधिकारको लागि भनेर नै फेरि एउटा सङ्घर्षको यात्रा तय गऱ्यौँ र त्यो गरे बापत भ्रष्टाचारीहरूको विरुद्धमा सङ्घर्ष गरे बापत, राष्ट्रघातीहरूको विरुद्धमा सङ्घर्ष गरे बापत हामीमाथि प्रतिबन्ध लाग्यो। यहाँहरू सबैलाई थाहा छ। 15 जनाहरू थप कमरेडहरूको हामीले चाहिँ रगत बगायौँ, जेलमा साथीहरू हामी पऱ्यौँ। त्यो सबै झेल्दै हामी यहाँसम्म आउँदैछौँ र जेनजी विद्रोह भयो नेपालमा। जेनजी विद्रोहलाई पनि हाम्रो पार्टीले साथ दियो, यहाँहरू सबैलाई थाहा छ। त्यो साथ दिँदै गर्दाखेरि एक प्रकारले हामीलाई आरोप पनि लगाए, यो आगो लगाउनेमा चाहिँ नेकपा माओवादीका हाम्रो पार्टीका कार्यकर्ता युवाको हात छ भनेर पनि प्रचारहरू गरियो। वास्तवमा आगो लगाउनेमा त हामी होइन, तर जेनजीले उठाएको भ्रष्टाचार विरोधी आन्दोलनलाई हामीले पूर्ण रूपले साथ दिएर हामी आफै पनि सङ्घर्षमा गएको कुरा चाहिँ साँचो हो। ती सबै दुःख सुखमा तपाईँहरूसँगै हामी छौँ र हामी लड्दै भिड्दै यहाँसम्म आएका छौँ र यो पटकको चुनावमा तपाईँहरूकै सुझाव अनुसार हामी आफैले सोचेर होइन, धेरै नेपाली जनताको सुझाव, झापादेखि कञ्चनपुरसम्मको जनताको सुझाव, साथीहरूको सुझाव, व्यवसायीको सुझाव, बुद्धिजीवीको, किसान मजदुरको, दिदीबहिनीहरूको, मधेसीको, पहाडीको, सबैको सुझाव तपाईँहरू आउनुहोस्। बन्दुकको लडाइँ समय समयमा हुन्छ, त्यो समय अहिले नभएको स्थितिमा तपाईँहरू चुनावमा आउनुहोस्, हामीलाई सजिलो बनाइदिनुहोस्। बन्दुकको लडाइँमा हामी जान नसकौँला, तर तपाईँहरू आएर चुनावको लडाइँमा आउनुभयो भने हामी साथ दिन्छौँ, जिताउँछौँ पनि। र हाम्रो कुरा तपाईँहरूले उठाउँदाखेरि देशले एउटा नयाँ परिवर्तन पाउला, आउनुहोस् भनेर जनताले नै सुझाव दिएपछि यसलाई पनि हामीले सङ्घर्षकै मोर्चाको रूपमा स्वीकार गर्दै हामी निर्वाचनमा यो पटक भाग लिएका छौँ। र यो भाग लिँदै गर्दा दाङमा हामीले दुईवटामा प्रत्यक्षमा प्रतिस्पर्धा गर्दैछौँ। कमरेड शीतलले 3मा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र 1 नम्बरमा कमरेड प्रकाश साईले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। 2मा कमरेड सबिनको उम्मेदवारी थियो, तर एमालेसँग अलिकति हामीले तालमेल मिलाउनु पर्यो क्षेत्रीय स्तरमा भन्ने कुरा भएपछि यहाँको शङ्कर पोखरेलज्यूलाई हामीले चाहिँ छोडेर कम्युनिस्टहरूको बिचमा हुन्छ भने ठिकै छ त भनेर हामीले छोड्यौँ र सबिन कमरेडले चाहिँ फिर्ता लिनुभयो। अरू 2जना कमरेड सहित 6जना कमरेडले यहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यसैले म यहाँलाई सुरुमै के आग्रह गर्न चाहन्छु भने नेकपा माओवादी पनि निर्वाचनमा सहभागी बनोस्। यसका मुद्दाहरू आफ्नो ठाउँमा छन्, तर त्यो मुद्दा चुनाव मार्फत अगाडि बढाओस्, साथ दिन्छौँ भन्ने नेपाली जनताकै सुझाव अनुसार हामीले उम्मेदवारी दिएका छौँ। कमरेड शीतलले यो क्षेत्रमा उम्मेदवारी दिनुभएको छ र उहाँहरूको कुनै अरू स्वार्थ छैन। जितेपछि पनि देशको सेवा र जनताको सेवा, हामीले जित्न सकेनछौँ भने पनि नेपाल देश र नेपाली जनताको हितभन्दा हामी कहिल्यै बाहिर नजाने हाम्रो आफ्नो प्रतिबद्धता छ। त्यो प्रतिबद्धता सहित यहाँ उभिएको हुनाले म कमरेड शीतलको यो पटकको निर्वाचनमा भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
र दाङका 3 नम्बर क्षेत्रका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबभन्दा धेरै दुःख पाउने क्षेत्रमध्येमा यो पनि हो। हापुरे वार्ता पनि हामीले गऱ्यौँ जनयुद्धमा, तपाईँहरू सबैलाई थाहा छ, चर्चित पनि भयो। र धेरै बलिदान गर्ने, धेरै दाजुभाइ दिदीबहिनी कमरेड साथीहरूले बलिदान गर्ने क्षेत्रमध्येमा यो 3 नम्बर पनि पर्छ। पछिल्लो समयमा पनि कमरेड महान, अघि भर्खर पनि तपाईँहरूले सुन्नुभयो, कमरेड महानले चाहिँ हाम्रो एकीकृत जनक्रान्तिमा बलिदान गर्नुभयो। पोहोर साल पनि हामी आएर उहाँको स्ट्याच्यु उद्घाटन पनि गऱ्यौँ। र हरेक सङ्घर्षमा दाङले क्रान्तिलाई साथ दिएको छ, परिवर्तनकारी आन्दोलनलाई साथ दिएको छ, क्रान्तिकारी पार्टी र नेताहरूलाई कार्यकर्तालाई साथ दिएको छ। तपाईँ हामी सबै त्यसका भुक्तभोगीहरू हौँ। हरेक दुःख सुखमा हामी छौँ। त्यस अर्थमा सबैलाई चुनावमा उठ्ने त अधिकार हुने नै भइहाल्यो। उठेका छन्, पुराना पार्टी पनि उठेका छन्, काङ्ग्रेस उठेको छ, एमाले उठेको छ, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डजीहरू पनि उठ्नुभएको छ, होइन, राप्रपा रास्वपा नयाँ सारा उठेका छन्। तर तपाईँहरूले सायद राम्रोसँग चिन्नुभएको छ दाङका 3 नम्बरका आदरणीय जनसमुदायले कसले यो देशको लागि सबभन्दा बढी दुःख गर्यो, कसले यो देशको लागि सबभन्दा धेरै सङ्घर्ष गर्यो, कसले जनताको सुख दुःखमा आफ्नो जीवनलाई जोड्यो, सबभन्दा बढी जानकारी तपाईँहरूलाई नै छ। हाम्रा छोराछोरीहरू नफर्केको पनि बेपत्ता योद्धाका परिवार पनि हामी यहाँ धेरै छौँ, हामी सबैलाई राम्रोसँग थाहा छ। त्यसैले म तपाईँहरूलाई यो मञ्चबाट अपिल गर्न चाहन्छु, नअल्मल्लिएर, कुनै लोभ लालचमा नपरेर, धाक धम्कीमा कुनै पनि त्रसित नभएर यो क्षेत्रका जनताले यो पटक फैसला गर्नुपर्छ। निर्वाचनमा तपाईँ यहाँ जति सहभागी भए पनि क्षेत्र नम्बर 3 का दङ्गाली जनताले यो पटक पुराना पार्टी भ्रष्ट मान्छेहरूलाई होइन, बदनाम मान्छेहरूलाई होइन, देशलाई बेचेर खाने राष्ट्रघातीहरूलाई होइन, जनतालाई व्यवस्था गर्ने जनतालाई ठग्ने ठगहरूलाई होइन, नयाँ रङमा नयाँ रङ पोतेर खरानी दलेर आउने विदेशीका एजेन्टहरूलाई पनि होइन, जसले तपाईँको जीवनसँग जीवन जोडेर लड्यो, अवश्य तपाईँको मतले शीतललाई त जिताउँछ, शीतललाई होइन, दाङको 3 नम्बरका क्षेत्रका जनतालाई जिताउन जरुरी छ। यहाँका किसान मजदुरहरू, थारूहरू, जाति जनजातिहरू, सम्पूर्ण मेहनत कस जनतालाई जिताउने गरी तपाईँको मत पर्नेछ, तपाईँको मतले निर्णय गर्नेछ र यहाँको 3 नम्बरको निर्णयले नेपाली जनतालाई सेवा गर्ने एउटा अवसर हाम्रो पार्टीलाई दिनेछ भन्ने यहाँ 3 नम्बर क्षेत्रका तपाईँ सबै सहभागी, यहाँ सहभागी नभए पनि 3 नम्बर क्षेत्रमा भरि बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यो सभा मार्फत सबै नेपालीलाई म विशेष आग्रह गर्न चाहन्छु, यहाँबाट तपाईँलाई अपिल गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, नेपालमा चाहिँ देशको लागि लड्दा, जनताको अधिकारको लागि लड्दा हामीले थुप्रै खालका सङ्घर्षहरू गरेको कुरा मैले तपाईँलाई अघि भने, हाम्रा कमरेडहरूले पनि पहिला भनिसक्नु भएको छ। बेला बखतमा नेपालमा आँधीहरू पनि आउँछन्, ठुला ठुला आँधीहरू, कोही तपाईँको चाहिँ सुगन्धी आँधीहरू आउँछन् र कोही दुर्गन्धी आँधीहरू पनि आउँछन्, केही चाहिँ राम्रा राम्रा चिजहरू पनि आउँछन्, कहिले काहीँ खराब खराब चिजहरू पनि हाम्रो अगाडि आउँछन्। तर नेपाली जनताले आफ्नो देशलाई माया गर्छन्, यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। नेपाली जनताका समस्याहरूको बारेमा नेपाली जनताहरू सचेत छन्। यहाँका किसानहरू, एकचोटि तपाईँहरूले सायद सुन्नुभयो होला, जनयुद्धपछि एउटा तथ्याङ्क सार्वजनिक गरिएको थियो। दक्षिण एसियामै भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, नेपाल मध्येमा सबैभन्दा बढी, मलाई लाग्छ विश्वकै पनि एक हदसम्म आफ्नो अधिकारको बारेमा जागरुक भएका जनताको सूचीमा नेपाल धेरै अगाडि थियो। नेपाली जनताहरू हेर्नुहोस् है, नेपाली जनताले आफ्नो अधिकार के हो भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका थिए। हेर्दाखेरि सामान्य घाँस काट्ने दिदी, सामान्य गाई चराउने दाजुभाइ दिदीबहिनीहरू, स्कुल जाने कलेज जाने युवाहरू, फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू भए पनि आफ्नो अधिकार के हो भन्ने बारेमा नेपाली नागरिक जति सचेत अरू थिएन। अन्तर्राष्ट्रिय रेकर्डहरूमा हामीले त्यो देखेका थियौँ। सामान्यतः नेपाली जनताले आफ्नो देशको बारेमा पनि राम्रोसँग जानकारी राख्छन्। यो देशको बारेमा संसारभरि नै छ, तर नेपालमा बढी नै आफ्नो देशको बारेमा जनतालाई चिन्ता हुन्छ, चासो हुन्छ र त्यो जानकारी पनि राख्छन्। नेपाल त्यस्तो ठाउँमा हो। त्यसैले तपाईँ हामीले धेरै खालका आन्दोलनहरू भोग्दै भोग्दै यहाँसम्म आएका छौँ। तर नेपाली जनताले सधैँ दुईटा कुरालाई विशेष ध्यान दिएका छन्। एउटा कुरा आफ्नो देशको स्वाधीनता। हाम्रो देशमाथि कुनै पनि साम्राज्यवादी शक्तिले हस्तक्षेप गर्दा, असमान सन्धि सम्झौताहरू लाद्दा, विदेशबाट तपाईँको हस्तक्षेप गर्दा, अतिक्रमण गर्दाखेरि नेपाली जनताहरू चुप लागेका छैनन्। जहिले पनि त्यो मामिलामा यो पार्टी त्यो पार्टी पनि होइन, नेपाली जनताहरू एक ढिक्क भएर आफ्नो देशको स्वाधीनताको रक्षाको लागि उत्रिएका छन् र लडेका छन्, एउटा विषय हो। दोस्रो कुरा, नेपाली जनताको सुखको निम्ति, नेपाली जनताको नयाँ जीवन निर्माण गर्नको लागि पनि नेपाली जनताको तर्फबाट प्रतिनिधिहरूले, पार्टीहरूले, नेता कार्यकर्ताले धेरै ठुलो सङ्घर्ष गर्दै यहाँसम्म हामी आएका छौँ। यो दुईवटा कुरामा नेपाल फरक छ, अरूको भन्दा फरक छ। केवल खानको लागि मात्रै होइन, राजनीति भातको लागि मात्रै होइन, राजनीति केवल पैसाको लागि मात्रै होइन, राजनीति निजी जीवनको सुविधाको लागि मात्रै होइन। हामीले जे जति गऱ्यौँ, जे जति गर्न प्रयत्न गऱ्यौँ, त्यो सबै कुरा के हो भने नेपाली जनताले राम्रो जीवन पाउन्, उनीहरू पनि यो विश्वमा विकसित देशका नागरिक सरह एउटा अवसरको निर्माण गर्न सकुन् या अवसरको भोग गर्न सकुन्, नेपाली जनताको चाहना त्यही रहँदै आएको छ। उनले कुनै असामयिक या तपाईँको चाहिँ अस्वाभाविक मागहरू पनि राखेका छैनन्, उनीहरूले जायज मागहरू राख्दै आएका छन्। हामी विद्यार्थी छँदाखेरि शिक्षामा वैज्ञानिक शिक्षाको माग गर्थ्यौँ, हामीले शिक्षा क्षेत्रमा निजीकरणको अन्त्य होस् भनेर हामीले माग गर्थ्यौँ, हामी मजदुरहरूले फ्याक्ट्रीमा काम गर्दाखेरि समान ज्यालाको माग गर्थ्यौँ, किसानहरूले सुकुम्बासी समस्याको समाधान र त्यसपछि गएर होइन घाँस बाँसको ग्यारेन्टीको माग गर्थे, दिदीबहिनीहरूले पुरुष सरहको अधिकारको माग गर्थे, जनजातिहरूले सत्तामा समान हैसियत र सहभागिताको माग गर्थे, थारू मधेसी सबै जनताले सत्तामा आफ्नो सहभागिताको न्यायपूर्ण माग राखेको कुरा हामी यहाँ सबैलाई थाहा छँदैछ। हामी लड्दै आयौँ, यहाँसम्म आयौँ। कहिलेकाहीँ त्यसको लागि जनआन्दोलन भयो, 36 सालको जनमत सङ्ग्रह भयो, 46 सालको जनआन्दोलन भयो, त्यो पनि नपुगेपछि त्यहाँबाट पनि हाम्रो देश सुरक्षित नभएको देखेपछि, हाम्रो जनताको अधिकार पुरा नभएको देखेपछि हामीले जनयुद्ध पनि लड्यौँ। जनयुद्ध माओवादीले चलाए पनि त्यो वास्तवमा माओवादीको लडाइँ थिएन। हामीले लगातार भनेका थियौँ माओवादीको लडाइँ होइन, माओवादीले नेतृत्व गरेको मात्रै हो, त्यो लडाइँ नेपाली जनताको लडाइँ हो। किसान, मजदुर, महिला, जाति, जनजाति, मधेस, पहाडको लडाइँ हो भनेर हामीले लगातार भन्दै आएका थियौँ र साथ पनि हामीले पायौँ। आज नेकपा माओवादीले जे विषय लड्दैछ, फेरि जनयुद्धपछि पनि नेपालका सुकुम्बासीको समस्या समाधान भएन, नेपालका किसानहरूको समस्या समाधान भएन, नेपालका विद्यार्थीहरूको समस्या समाधान भएको छैन, युवाहरू पलायन भइरहेका छन्। आज तपाईँले दैनिक समाचारहरू सुन्नुभयो भने नेपाली युवाहरूले विदेशमा गएर हजारौँ हजारले चाहिँ एउटा गए गुज्रेको जीवन भोग्नु परिरहेको छ, होइन, बन्दी जीवन बित्नु परिरहेको छ, उहीँ मारिने स्थिति बनिरहेको छ। हजारौँ हजार मान्छे, लाखौँ मान्छेहरू बिचल्ली पर्ने अवस्था आएको छ र युवाहरूको माग पनि सम्बोधन भएको छैन, पुरा भएको छैन। सबै क्षेत्रमा, चाहे मधेसी भन्नुहोस्, चाहे जनजाति भन्नुहोस्, चाहे अरू कुनै पनि जनताको माग आज पुरा भएको छैन। त्यही भएर नै नेकपा माओवादीले फेरि एकीकृत जनक्रान्तिलाई अगाडि बढायो, हामी यहाँसम्म आइरहेका छौँ। त्यसैले आदरणीय जनसमुदायहरू, जेनजी विद्रोह भयो, तपाईँहरू सबैलाई थाहा छ। 64 पछि हामीले आफ्नो कुरा पार्टीमा पनि राख्यौँ, तपाईँहरूसँग पनि राख्यौँ, दाङमा पनि हामीले राख्यौँ। माओवादी पार्टी फुट्नु हुँदैन भन्ने थियो, हामीलाई फुटायो भन्ने आरोप पनि छ, तपाईँहरू सायद धेरैलाई थाहा छ। माओवादी पार्टी फुटाउनेले बिगारे भन्ने पनि छ, त्यो कुरा सत्य होइन। माओवादी पार्टी अराजकहरूले बिगारे, माओवादी पार्टी स्वार्थीहरूले बिगारे, माओवादी पार्टी लोभीहरूले बिगारे, भ्रष्टाचारीहरूले बिगारे। पहिला मान्छेहरूले पार्टीमा भ्रष्टाचार गरे, पहिला पार्टीमा मान्छेहरूले अनियमितता गरे, अराजकता मचाए र बिस्तारै बिस्तारै राज्यमा पुगेपछि पनि अराजकता र भ्रष्टाचारको समस्या देखियो। त्यो कुरा हामीले स्पष्टसँग दाङको जनतालाई पनि राखेका हौँ र देशैभरि राखेका हौँ। यो कुरा काङ्ग्रेसमा थिँदै थियो। काङ्ग्रेसका साथीहरूले हामीले भन्दाखेरि पिर मान्ने कुरा या चित्त दुखाउने कुरा होइन। काङ्ग्रेस भन्ने पार्टी कस्तो हो भने वास्तवमा आफ्नै नेताहरूलाई चिन्न नसक्ने पार्टी काङ्ग्रेस हो। काङ्ग्रेसले गणेशमान सिंहलाई रुवाएर बिदा गर्यो, कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई हराएर, आफ्नै पार्टीमा हराएर होइन ध्वस्त पारेर विदाई गर्यो। अनि काङ्ग्रेसले नैतिकताको कुरा सिकाउँछ। काङ्ग्रेसमा कत्रा कत्रा भ्रष्टाचारका कुराहरू उठे। अहिले गगनजीहरू आउनु भएको छ, उहाँहरू के गर्नुहुन्छ त्यो छुट्टै कुरा हो, तर गगनजीहरूकै बारेमा पनि थुप्रै मुद्दाहरू आज देशमा चाहिँ जनताले देख्ने गरी छन् नि त। के तपाईँका अरू मान्छे शेरबहादुर देउवाहरूको मात्रै छ त त्यहाँ? त्यसकारण कङ्ग्रेसले आफूलाई रूपान्तरण गर्न सकेन। नारा त अहिले दिएको छ, काङ्ग्रेस बदलियो अब देश बदल्छौँ भन्ने कुरा गगनजी विश्वप्रसादजीहरूले दिनुभएको छ, युवाहरू आउनुभएको छ, त्यो राम्रै कुरा हो। तर उहाँहरूका नीतिहरूले के भन्छन्, उहाँहरूको विगतको जीवनले के भन्छ, उहाँहरूको सिँगै आन्दोलनले के भन्छ भन्ने कुरा हामीले मसिनो गरी हेर्दाखेरि काङ्ग्रेसले सच्याउन नसकेकै कारणले, जनताको भावनाको प्रतिनिधित्व ठिक ढङ्गले गर्न नसकेकै कारणले कम्युनिस्ट पार्टीहरू बलियो भएर गएका हुन्। कम्युनिस्ट पार्टीमा पनि एमालेमा भ्रष्टाचारका ठुला ठुला स्क्यान्डलहरू, घटनाहरू घटे भन्ने कुरा तपाईँ हामीले सुन्यौँ। उहाँ हामीले भनेको होइन, 52 साल अगाडि र 52 साल पछि पनि एमालेको कुन नेताले कति भ्रष्टाचार गर्यो भनेर उहाँहरू आफैले नै टुडी खेलमा घोषणा गर्नुभयो होइन। एमालेका एक थरी नेताले अर्को थरीलाई र अर्को थरीले अर्को थरीलाई यति अरब यति करोड, यो सुनकाण्ड त्यो सुनकाण्ड उहाँहरूले नै घोषणा गरेको हो। त्यो हामीले नेपाली जनतालाई थाहा थिएन। त्यसपछि माओवादी पार्टी आयो, प्रचण्ड बाबुरामजीहरूसँग हामी साथ लागेर लामो यात्रा गऱ्यौँ, हामीले सत्ता पायौँ। तर माओवादी पार्टी पनि अछुतो बन्न सकेन, थुप्रै समस्याहरू देखा पर्यो र हामी लड्दै पनि छौँ, यहाँ आइरहेका छौँ। आजसम्म यहाँ हाम्रो एउटा यात्रा चलिरहेको छ आदरणीयसम्म। यो मैले तपाईँहरूलाई किन भनेको भने हामीले 64 पछि प्रचण्ड र बाबुरामजीलाई भनेका थियौँ, तपाईँहरूले आफ्नो गल्तीलाई स्वीकार्न सक्नु भएन या माओवादीलाई जनताले दिएको जिम्मेवारी पुरा गर्न सक्नु भएन, भारी बोक्न सक्नु भएन, बलिदानबाट उठेको पार्टीको जिम्मेवारीलाई वहन गर्न कमजोरी गर्नुभयो भने अर्को विद्रोह हुन्छ, हामीले भनेकै थियौँ। विद्रोह भयो, विद्रोह हामीले पनि गऱ्यौँ। हाम्रो विद्रोह त्यो प्रकारले जान नसके पनि कम्तीमा गएको भदौमा नेपाली जनताले स्वतःस्फूर्त रूपमा जेनजीको नाममा एउटा विशाल विद्रोह भयो। 2 दिनमै नेपालको सरकार ध्वस्त भयो। तपाईँ हामीले देख्यौँ नि त, यो कुरा हुन्छ भन्ने कुरा हामीले पहिले भनेका थियौँ, 65-66 सालमा नै हामीले भनेका थियौँ। त्यसपछि लगातार नेपालका नेताहरूलाई, एमालेका नेतालाई, माओवादीका नेतालाई हामीले भेट्दा भेट्दा प्रधानमन्त्री भएका उहाँहरू सबैलाई यो कुरा हामीले भनेका थियौँ। तर उहाँहरूलाई त्यो कुरा सुनाइ भएन, उहाँहरूलाई त्यो विश्वास पनि त्यति लागेन। पछिल्लो समयमा केपी ओलीजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले भेटेका पनि थियौँ। प्रचण्ड कमरेड पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले भेटेका थियौँ। र नेपाल उकुस मुकुस छ, नयाँ पुस्ता सन्तुष्ट छैन, हाम्रा छोराछोरीहरू सन्तुष्ट छैनन्। त्यसैले देशमा कुनै पनि बेला ठुलो एउटा विद्रोहको विपत्तिको स्थिति आउन सक्छ, हामीले यो भनिराखेकै थियौँ। तर उहाँहरूलाई त्यो विश्वास थिएन। मलाई लाग्छ प्रधानमन्त्री भएको मान्छेले जनतालाई त्यति बुझ्दैन। नेपालमा कस्तो छ भने सत्तामा गएपछि सत्ताको अन्धत्व भन्छ नि, अहङ्कार, अन्धत्व पैदा हुन्छ नेताहरूमा। आफू बाहेक कसैलाई नदेख्ने, जनताले के गरेका छन् त्यो नदेख्ने, आउँदै गरेको नयाँ पुस्ताले के गरेको छ त्यो पनि नदेख्ने, यस्ता समस्याहरू हामीले उहाँहरूमा पनि देख्थ्यौँ। त्यसको परिणाम भदौको 23 र 24 को दुई दिनको विद्रोहले नेपाललाई उल्टो दिशातिर ठ्याक्कै परिवर्तन गरिदियो। तर यहाँ हामीले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने जेनजी विद्रोह त भयो, जेनजीले नारा लगायो सडकमा, यो दाङमा पनि लाग्यो आगो। आगो कहाँ लगायो, कसले लगायो, कसको लाग्यो, कसको लाग्नुहुन्थ्यो, कसको लाग्नु हुँदैन थियो, त्यो छुट्टै कुरा छ। कैयौँलाई हामीले टेलिभिजनमा रुएको पनि देख्यौँ, मलाई चाहिँ के अरे अन्याय भयो, मैले चाहिँ यसो गरेको थिएन, मेरो घर भन्ने खालको पनि हामीले देख्यौँ। होला पनि सबै घरहरू भ्रष्टहरूकै आगो लाग्यो भन्न पनि नसकिएला, या जनताले जे देखे, नयाँ पुस्ताले कहाँ कहाँ आगो लगायो, ती सबै आगो लगाएका ठाउँहरू दुष्टहरू नै थिए भन्न पनि अहिले छानबिन गर्नु पर्ला। तर पनि जनताले जे देख्यो, विद्रोहीहरूले जे गरे, देशभरि आगो लाग्यो, त्यो कुरा सत्य हो। घरहरू जले, पैसाहरू जल्यो, होइन, महलहरू जले, त्यो कुरा त हामी सबैले देख्यौँ नि। ठुलो मूल्य चुकायो, संसद जल्यो, नारायण हिटी जल्यो, होइन, त्यसपछि गएर तपाईँको चाहिँ थुप्रो काठमाडौँको कार्यालयहरू एउटा पनि बचेन, सरकारी कार्यालयहरू सबै खरानी, देशभरि सहरका कार्यालयहरू खरानी, हाम्रै करबाट हाम्रै राजस्वबाट बनेका सारा भवनहरू खरानी भए। ठिकै छ, जनताले विद्रोह गर्दाखेरि क्षति हुन्छ, जनताले स्वीकारे पनि। तर हामीले जेनजी साथीहरूलाई यहाँबाट भन्नुपर्ने कुरा के छ भने जेनजीले सडकमा माग राखेको थियो भ्रष्टाचारीहरूलाई पहिला कारवाही, त्यसपछि सरकार। जेनजीले माग राखेको थियो पहिला नयाँ संविधानको लेखन, त्यसपछि चुनाव। जेनजीले माग राखेको थियो कार्यकारी प्रमुख जनताको निर्वाचनद्वारा आउने, प्रत्यक्ष चुनावद्वारा कार्यकारी प्रमुख चुन्नुपर्छ भन्ने मागहरू थियो। तर हामीले हेऱ्यौँ, तपाईँ हामी सबैले सुनेको जस्तो काम गर्ने कालु मकै खाने भालु भने जस्तो नेपालमा भइदियो के भने आन्दोलन गर्ने, विद्रोह गर्ने, अन्याय परेका जनता जेनजीले गर्ने, तर रातारात सत्तामा चाहिँ चिन्दै नचिनेका मान्छेहरू, जनताले नामै नसुनेका मान्छेहरू, लफाङ्गिएका मान्छेहरू, कता कता बरालिएका मान्छेहरू या जिन्दगीभरि सुख भोग गरेका मान्छेहरू, कर्मचारी भएका मान्छेहरू, हैन, पैसा टन्नै कमाएका मान्छेहरू, विभिन्न क्षेत्रमा तपाईँको चाहिँ बदनाम भएका मान्छेहरू, तिनीहरूको सरकार बन्न आइपुग्यो। यो पिर मान्ने कुरा होइन। सुशीलाजीको सरकारलाई हामीले भनेका थियौँ कि जेनजीको समर्थनबाट यो सरकार बनेको होइन, आन्दोलनको जगबाट यो सरकार बनेको होइन, यो सरकार अँध्यारो कुनाबाट बनेको छ। योमा नेकपा माओवादीको समर्थन छैन। त्यति बेला हामीले भनेका थियौँ र हामीले के भनेका थियौँ भने राजनीतिक शक्तिको नेतृत्वमा अन्तरिम सरकार बन्नुपर्छ, जसले यो देशको लागि लड्यो उनीहरूको नेतृत्वमा बन्नुपर्छ, अनि बुद्धिजीवीहरू निष्पक्ष ढङ्गले छानबिन गरेका जनताले पत्याएका मान्छेहरूबाट सरकार बन्नुपर्छ हामीले भनेका थियौँ। तर यो सरकार अँध्यारो कुनाबाट बन्यो, न जेनजीको आन्दोलनको स्पिरिटमा बन्यो, न तपाईँको नेपालको संविधान र कानुन अनुसार बन्यो। यो सरकार अवैध प्रकारले बन्यो, हामीले त्यो भनेका छौँ। बन्यो र बनिसकेपछि यो सरकारले जेनजीका मागहरू पुरा गर्नतिर काम गरेन, एकैचोटि चुनावको घोषणा गरेर देशलाई जबरजस्त चुनावतिर धकेलिदिएको छ। यो जेनजीको मागको विरुद्धमा जेनजीले त पहिला नेपालका भ्रष्ट नेताहरू, भ्रष्ट मान्छेहरू, कर्मचारीहरू, जसले देशको सम्पत्ति लुटेका छन्, अरबौँ खरबौँ जनताको राजस्व जसले उडाएका छन्, ती मान्छेहरूलाई पहिले कारवाही, त्यसपछि मात्रै तपाईँको सरकार र चुनाव जेनजीको माग यो हो नि। तर त्यो कुरा गरिएन। त्यो नगरेर आदरणीय जनसमुदायहरू जबरजस्त चुनावतिर धकेलेपछि जेनजी विद्रोह पनि असफल भएको छ। जेनजी विद्रोह सफल भएन, आगो त लाग्यो, क्षति पनि भयो, ठुलो नोक्सान भयो, तर परिणाम केही पनि आएन, शून्य रह्यो। परिणाम त जम्मा के रह्यो भने केपी ओलीको सरकारलाई हटाएर सुशीला कार्कीज्यूको सरकार बनाउने बाहेक जेनजी विद्रोहको कहीँ पनि देखिएन। त्यसो भएपछि अहिले तपाईँहरूले हेरिरहनु भएको छ, जेनजीका एक थरी साथीहरू चुनाव जस्तोमा धेरै जेनजीहरू चाहिँ सडकमा चुनावको विरुद्धमा उत्रिरहेको, बोलिरहेको पनि हामी देखिरहेका छौँ। हामीले जेनजीलाई मिलेर सङ्घर्षमा जाउँ पनि हामीले भनेकै हो। जेनजीका साथीहरूलाई माओवादीसँग मिलेर परिवर्तन गर्ने दिशामा जाउँ भनेर हामीले माग राख्यौँ, उहाँहरूसँग छलफल गऱ्यौँ, तर जेनजीमा पनि एकमत बन्न सकेन। जसको कारणले यत्रो आन्दोलनपछि जसरी फेरि एउटा नयाँ परिणाम देशलाई चाहिएको थियो, सुशासन चाहिएको थियो, भ्रष्टाचारीहरूलाई कारवाही चाहिएको थियो, राज्यमा पुनर्संरचना चाहिएको थियो, नयाँ संविधान चाहिएको थियो, त्यो केही पनि नभएर जबरजस्त एक थान चुनावतिर देशलाई धकेलियो। यो धकेलेकोमा हाम्रो विरोध थियो। यो चुनावमा जाने कि नजाने भन्नेमा पनि हाम्रो पार्टीमा चाहिँ छलफल चलेकै हो। तर फेरि अब सधैँ बहिष्कार सधैँ बहिष्कार गर्दाखेरि नेपाली, अघि मैले तपाईँहरूलाई भने, जनताले चुनाव मार्फत सङ्घर्षलाई अगाडि बढाउनुहोस् भनेर जनताले सुझाव दिएको कारणले हाम्रो भनाइ के छ भने यो केवल सरकार बनाउने चुनावको रूपमा होइन, मन्त्री बन्ने, संसद बन्ने चुनावको रूपमा होइन, जेनजीका अधुरा मागहरूलाई उठाउने गरी, जनयुद्धका अधुरा मागहरूलाई उठाउने गरी र अहिले नेपाली जनताले राखेका मागहरूलाई मञ्चमा, संसदमा पुर्याउने गरी र संसदलाई पनि नेपाली जनताको पक्षमा राम्रोसँग सदुपयोग गर्ने गरी हामी चुनावमा लड्दैछौँ। हाम्रो चुनावको उद्देश्य के छ भने मन्त्री बन्ने मात्रै होइन हो, हामी एक दिन यो देशको नेतृत्व गर्न चाहन्छौँ। त्यो कुरा तपाईँहरूलाई हामीले भन्यौँ पनि। हामी राजनीति गर्दैछौँ, हामी यो देशमा चाहिँ सङ्घर्ष पनि गर्दैछौँ। राजनीति हामी केवल तपाईँको भाषण गर्नको लागि, सभा गर्नको लागि मात्रै गर्दै छैनौँ। एक दिन तपाईँहरूले अनुमति दिनुभयो भने, नेपाली जनताहरूले अनुमति दिए भने, साथ दिए भने, चुनावबाट भए चुनावबाट, चुनावबाट नभए सङ्घर्षबाट पनि यो देशको नेतृत्व नेकपा माओवादीले गर्न चाहन्छ। गरेर आज पुरा नभएका मागहरूलाई पुरा गर्ने सरकारमा गएर, या तपाईँको देशको स्वाधीनताको लडाइँलाई नयाँ तरिकाले पुरा गर्ने, जनताका अधिकारहरूलाई नयाँ तरिकाले पुरा गर्न नेकपा माओवादी प्रतिबद्ध छ। यस हिसाबले यहाँहरूको बिचमा चाहिँ हामीले प्रतिस्पर्धा गर्दैछौँ। त्यसकारण जेनजीका युवाहरूलाई पनि हाम्रो आग्रह के छ भने आज कसलाई हो जेनजीको समर्थन, कुन पार्टीलाई हो? विभिन्न हल्ला खल्लाहरू सुनिँदैछ, पुरानो पार्टीलाई होइन नयाँ पार्टीलाई भन्ने पनि सुनिन्छ। त्यो ठिकै कुरा पनि हो, नयाँलाई नै दिनुपर्छ। तर नयाँ त नयाँ, कस्तो नयाँ? नेकपा माओवादी पनि नयाँ नै हो। हामी तपाईँको 64मा एकचोटि भाग लियौँ, त्यसपछि हामीले भाग लिएका छैनौँ। 17 वर्ष हामी लगातार सङ्घर्षको बिचबाट आएका छौँ र आज जेनजीले जे मागहरू उठायो त्यो माग हामीले 12 वर्ष अगाडि तपाईँहरूको बिचमा हामीले राखेका थियौँ। यो विषय पुरा नभएसम्म नेपालले शान्ति पाउँदैन, स्थिरता पाउँदैन, समृद्धि पाउँदैन, स्वाधीनता पाउँदैन भनेर हामीले 12 वर्ष अगाडि उठाएकै कुरा हो। आज जेनजीले उठायो। हामी जेनजीलाई अपिल गर्न चाहन्छौँ, नयाँ त नयाँ, कस्तो नयाँ? यहाँ एउटा नयाँ कस्तो आएको छ भन्नुहुन्छ भने सत्ता यसैलाई मान्ने, कानुन यसैलाई मान्ने, संविधान यसैलाई मान्ने, सम्पूर्ण अर्थतन्त्र यसैलाई मान्ने, तर आफूलाई जिताएपछि हुन्छ भन्ने नयाँ। यो नयाँ हामीले के भनेका छौँ भने बाहिरको खोल मात्रै नयाँ हो, बाहिर देखाउने मात्रै नयाँ हो, भित्र हेर्नुभयो भने पुरानै रक्सी हो भन्ने गाउँघरमा थियो नि, होइन? पुरानै रक्सी, रक्सी के हो भने पुरानै हो त्यो, बोतल मात्रै नयाँ बनाइएको, बाहिर रूप आकार प्रकार सबै तपाईँको नयाँ बनाइएको छ, तर भित्र चाहिँ उनीहरू उही नै हो। तिनीहरू आयो भने पनि तपाईँले के बुझ्नु होला भने केही हुनेवाला छैन। के थिएनन् र त अहिले संसदमा तिनीहरू थिए होला, कोही सबै गएका थिएनन् होला, तर उनीहरू संसदमा थिए होला। यहाँ हल्ला पनि गर्छन् होइन, मान्छेले के भन्छन् भने रविलाई बढी अन्याय भयो पनि भन्छन्, होला पनि नहोला पनि, त्यो छुट्टै कुरा हो। तर रविजीले गरेको काम पनि त जनताको हितमा त होइन नि त। एउटा होइन, पाँच पाँचवटा सहकारीबाट होइन, सहकारीबाट जुन खालको जनताको पैसा हिनामिना भयो, हाम्रो दिदीबहिनीहरूले दुध बेचेर जम्मा गरेको पैसा, कर्मचारीले तलब बुझेर जम्मा गरेको पैसा, गाउँघरका किसानहरूले तरकारी खेती गरेर जम्मा गरेको पैसा, अरबौँ अरब पैसा, उहाँको कति संलग्नता त छुट्टै कुरा हो, तर उहाँसहितको नाम मुछिएर जसरी जेल पर्ने स्थिति आयो त्यो हुँदै होइन भनेर भन्ने ठाउँ त छैन नि त। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले के बुझ्नुपर्छ भने पुरानै चिज हो, तर त्यो तपाईँको चाहिँ बाहिर नयाँ देखाएर त्यो हुनेवाला छैन। उहाँहरूले अहिले केही पनि भन्नुहुन्न नि त, खै त जेनजीको मागलाई पुरा गर्न हिँडेको खै अहिले। त्यसैले हामी जेनजीका युवाहरूलाई के भन्न चाहन्छौँ भने एउटा बाहिरबाट रूप रङ मात्रै नयाँ देखेर नयाँ हुँदैन। नयाँ हो भने तपाईँ हाम्रा मागहरूलाई आजसम्म नेपाली जनताले उठाएर पनि पुरा नभएका मागहरूलाई पुरा गर्ने पार्टी, पुरा गर्ने शक्ति, नेतृत्वलाई नै तपाईँले हामीले नयाँ ठान्नुपर्छ, बुझ्नुपर्छ। जसले पुराना चिजहरूभित्र बसेर आफ्नो स्वार्थ मात्रै पुरा गर्न खोजिरहेका छन् त्यहाँ प्लस अहिले गम्भीर शङ्का के उठेको छ भने चुनावमा भइरहेको खर्च, अहिले यसो हेर्नुहोस् तपाईँले, प्रयोग गरिरहेको हेलिकप्टर, प्रयोग गरिरहेको प्लेन, प्रयोग गरिरहेका गाडीहरू अनि तिनीहरूको खर्च पर्छ सबै हेर्नुभयो भने दैनिक दशौं लाख खर्च छ उहाँहरूको। पुराना पार्टी भन्नेको पनि उहाँहरूको पनि, हामीले पनि पार्टी नै चलाएका छौँ, उहाँहरूले पनि पार्टी नै चलाउनु भएको छ। हामीलाई थाहा छ पार्टी चलाउनुको लागि कति दुःख गर्नुपर्छ, पार्टी चलाउने स्रोत परिचालन गर्नुको लागि कति समस्याहरू छन्, हामीलाई राम्रोसँग जानकारी छ। तर दैनिक दशौं लाख खर्च गर्ने पैसा कसले दिएको छ? यो गम्भीर छ कि छैन? हेलिकप्टर दैनिक चढ्ने, प्लेन दैनिक चढ्ने, अनि एउटा दुईटा मात्रै होइन, ग्रुपका ग्रुप मान्छेहरू हिँड्ने, लाखौँ लाख खर्च गर्ने ठाउँ कसले दिएको छ? हामीलाई त दिएको छैन नि त कसैले पनि। त्यो कसरी सम्भव भएको छ? अहिले खर्च नै त्यस्तो गर्ने पार्टीले भोलि सत्तामा आयो भने त्यसको भरण पोषण, त्यसको भरपाई कसरी गर्छ? त्यसको हिसाब किताब के हो? यी सारा विषयबाट तपाईँ हामीले हेऱ्यौँ भने आदरणीय जनसमुदाय गम्भीरतापूर्वक सोच्न जरुरी छ। कतै क्षेत्र नम्बर 3 का दाङका र नेपालभरिका जनताको मत के नहोस् भन्दाखेरि तावाबाट भुम्रोमा, भुम्रोबाट तावामा पर्ने स्थिति नहोस्। तपाईँको मतले फेरि तपाईँको भ्रष्टहरूले जितेर आउने स्थिति नबनोस्। तपाईँहरूको मतले दलालहरू आउने स्थिति नबनोस्। जसले यो देशमा एमसिसी गरे, जानाजान अमेरिकी कानुनलाई जसले अनुमोदन गरे, जसले पास गरे, जसले राष्ट्रघात गरे, आज पनि तिनीहरू बोल्न सक्दैनन्, ठाडो शिर लगाएर देशको बारेमा बोल्न सक्दैनन्। त्यस्ता भ्रष्ट मान्छेहरू फेरि सत्तामा आयो भने, तपाईँ हाम्रो मतबाट दलालहरू देशमा आयो भने हाम्रो स्थिति के होला? हाम्रो देशले कति दुःख पाउला? हाम्रो मतले भ्रष्टहरूलाई जिताउनु हुँदैन, हाम्रो मतले दलालहरूलाई जिताउनु हुँदैन, विदेशीका एजेन्टहरूलाई जिताउनु हुँदैन, एनजिओको भारी बोकेर हिँड्ने डुलुवाहरूलाई जिताउनु हुँदैन। यो देशमा तपाईँको घर परिवार, समाज, जनतासँग जोडिएको प्रतिनिधिहरूलाई तपाईँको मतले जिताउनुपर्छ। त्यस अर्थमा नेपाली जनताले गम्भीर भएर यो चुनावमा सोच्नै पर्छ। हाम्रो विशेष आग्रह यहाँहरूसँग छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँ हामीले आन्दोलन गर्यौँ, हामीले जनयुद्धमा बन्दुक सत्ता त ढाल्यौँ, तर केन्द्रीय सत्ता ढल्न सकेन। आज जेनजी विद्रोहले सिंहदरबार त जलायो, जेनजी विद्रोहले संसद त जलायो, तर भ्रष्टाचारीहरूलाई जलाउन सकेन। तर यसले दलालहरूलाई परास्त गर्न सकेन।
तिनै मान्छेहरू घुमेर फेरि पैसा खर्च गरेर जितेर आउने सम्भावना बढ्दै गएको छ। यस अर्थमा हाम्रो भनाइ के छ भने यदि साँच्चै नै नेपाली जनताले भ्रष्टाचारबाट मुक्ति चाहन्छन् भने, विदेशी हस्तक्षेपबाट मुक्ति चाहन्छन् भने, देशको स्वाधीनता, जनताको अधिकार चाहन्छन् भने आफ्नो मतलाई ठिक ठाउँमा सदुपयोग गर्न जरुरी छ। यो बेलामा ठुलो पार्टी र सानो पार्टी हेरेर होइन, यो बेलामा पैसा दिने र पैसा नदिनेलाई हेरेर होइन, यो बेलामा को कहाँ छ भन्नेतिरबाट हेरेर होइन, कसको प्रस्ताव हाम्रो देशको हितमा छ, कसको प्रस्ताव जनताको हितमा छ भन्ने कुरालाई मध्यनजर राखेर नै हाम्रो मतलाई प्रयोग गर्नुपर्छ। त्यसर्थमा हामीले के भनेका छौँ भने सम्भव भएसम्म यो 82 को निर्वाचनलाई पार्टीभन्दा माथि उठाएर देशलाई केन्द्रमा राखेर फैसला गर्ने निर्वाचनको रूपमा सदुपयोग गर्नुपर्छ। पार्टी र मान्छेहरूभन्दा माथि उठाएर प्रस्ताव, मुद्दा, जनता, किसान, मजदुर, महिला उनीहरूलाई केन्द्रमा राखेर आजसम्म अधिकार नपाएका जनजाति, मधेसी या बुद्धिजीवी, वैज्ञानिक, युवा विद्यार्थी यी सबैलाई केन्द्रबिन्दुमा राखेर आफ्नो मतलाई सदुपयोग गरियो भने हामीलाई के लाग्छ भने संसद एउटा बलियो संसद बन्न सक्छ। जनताको पक्षमा काम गर्ने संसद या नभए पनि जनताका आवाजहरू उठाउने एउटा क्रान्तिकारी प्रतिनिधिहरू सहितको संसद बन्न सक्छ। त्यसरी तपाईँ हामीले चाहिँ सोच्नु उपयुक्त हुन्छ, हाम्रो आग्रह छ। र म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, यहाँ अलिकति एक दुईवटा जिल्लाको मुद्दा पनि थियो, बिहान हामीले सुन्यौँ। यो क्षेत्र नम्बर 3 मा एउटा चाहिँ आरक्षणको बस्तीको समस्या पनि छ। कता कता त्यहाँ मतमै भाग नलिने, आफ्नो समस्या समाधान नभएसम्म यो आरक्षण पीडित किसानहरू या जनताहरूले भाग नलिने भनेर एउटा अभियान पनि चलेको छ भन्ने हामीले सुन्यौँ। अथवा उहाँहरूले यो पनि भन्नुभयो कि जुन पार्टी र जुन प्रतिनिधिले हाम्रा कुरा सुन्छ र व्यवस्थापनको जिम्मा लिन्छ हामी त्यहाँ सहभागी बन्छौँ भन्ने छ। अब यहाँबाट पुरै त म नभनौँ, तर आरक्षण पीडित यहाँको मात्रै समस्या होइन, बर्दियामा पनि छ, कञ्चनपुरमा पनि छ, यो पर्सामा पनि छ, धेरै जिल्लामा, मलाई लाग्छ देउखुरीमा पनि यो छ। सबैतिर हाम्रो पार्टी लडिराखेकै छ। सुकुम्बासीहरूको समस्यामा पनि हाम्रो पार्टी लडिराखेकै छ। यो स्थितिमा म तपाईँहरूलाई त्यसकै निम्ति भोटको लागि मत दिनुहोस् भन्नको लागि मात्रै होइन, तर हामी तपाईँले भोट दिन दिए पनि लड्छौँ, नदिए पनि लड्छौँ। तपाईँहरू आरक्षणबाट पीडित हुनुहुन्छ भने तपाईँको सुरक्षित बस्ती बसाइ या व्यवस्थापन या बसाइसराई जे सम्भव हुन्छ त्यसको लागि यो क्षेत्र नम्बर 3 को पार्टी यहाँका निर्वाचनका चाहिँ प्रतिनिधि मात्रै होइन, हाम्रो नेकपा माओवादी सिँगै कहाँ कहाँबाट लड्नुपर्छ, म तपाईँहरूलाई लडेर त्यो अधिकारको पक्षमा या तपाईँहरूलाई राहत दिने पक्षमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै प्रकारले अहिले अलिकति के भएको छ भने केही ठाउँहरूमा घटनाहरू घटेका छन्। अघि बिहान मात्रै हामीले थाहा पायौँ, नवलपरासीमा हाम्रो सभामा केही गुन्डाहरूले हस्तक्षेप गरेको र यो क्षेत्र हाम्रो हो, यहाँ चाहिँ माओवादी आउन पाइँदैन भनेर हल्लाखल्ला गरेको र होइन ढुङ्गामुढा गर्न खोजेको र त्यहाँ सङ्घर्ष भएको भन्ने हामीले सुन्यौँ र त्यहाँ घन्टी पार्टी भन्नेबाट त्यो गरियो भन्ने पनि हामीले सुनेका छौँ। म रविजी सभापति हो उहाँ, म महासचिव हो नेकपा माओवादीको। म यहाँबाट अपिल गर्न चाहन्छु, तपाईँहरूले राम्रो प्रतिस्पर्धा गर्नुहोस्, आफ्ना नीति र कार्यक्रमहरू लिएर जानुहोस्, त्योमा हाम्रो कुनै आपत्ति छैन। तर नेकपा माओवादीलाई तपाईँहरूले रोक्न खोज्नुभयो या गुन्डाहरू लगाएर या विभिन्न खालका आवाराहरू लगाएर त्यहाँ हाम्रा सभाहरूमा हाम्रो कार्यकर्तामाथि दुर्व्यवहार भयो भने त्यसको मूल्य घन्टीले नसोचेको स्केलमा चुक्ता गर्नुपर्छ भन्ने कुरा म यहाँ दाङबाट चाहिँ मैले अपिल गर्न चाहन्छु। हामीले भनेका छौँ, सुशीलाको सरकारले हामीलाई अपरेसन गर्यो, हाम्रो कम्युनमा छापा मार्न गयो। हामीले आलु रोपेका थियौँ, तर सुशीला सरकारले आलु होइन बम देखाउँदै थियो आलुबारीमा, भन्नुहोस् न। र उनीहरूले हामीलाई चुनावमा भाग नलिउन् भन्न पनि चाहन्थे। सायद माओवादीलाई रोक्नको लागि सरकारले शक्तिको दुरुपयोग गर्यो, प्रहरीको दुरुपयोग गर्यो, त्यसलाई पनि चिरेर हामीले भण्डाफोर गरेर लड्यौँ। यहाँ आउँदैछौँ। हामीले भनेका छौँ माओवादी जनतासँग गोरु जस्तो जोतिएर काम गर्न तयार छ, तर दलालहरूले कान खोलेर सुन्नुपर्छ। दलालहरू, सामन्तहरू, भ्रष्टहरू, लिच्चडहरूले न्यु खोज्यो भने त्यसको बदला माओवादीले कसरी लिनुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग जानकारी छ। त्यसैले म यहाँबाट अपिल गर्न चाहन्छु, हामी एक भएर मेहनतका साथ लडौँ, दाङमा पनि लडौँ, देशभरि लड्छौँ। हामी 130 जना कमरेडहरू अहिले हाम्रो प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अहिलेसम्मकोमा
जनतामा पुगेका हाम्रा सबै साथीहरू उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। जनताले हामीलाई भनेका छन्, एकचोटि तपाईँहरूलाई हेर्ने हो, एकचोटि तपाईँहरूलाई हामीले मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, हामीले साथ दिने हो। यो पटक हामी दिन्छौँ, नभए पनि तपाईँहरूलाई एकचोटि यो देशको जिम्मा दिने गरी हामीले सोचेका छौँ। देशैभरिको जनताको यो भनाइ, भावना र सद्भाव छ। हामी जनतासँग विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ, तपाईँले अरू कुनै कुरा होइन, यो पटक देशलाई हेरेर, यो पटक आफैलाई हेरेर, देशको अस्थिरता, भ्रष्टाचार, यी सारा कुरालाई हेरेर, अमेरिकी साम्राज्यवादको हस्तक्षेपलाई हेरेर, दलाई लामालाई उचाल्दैछ अमेरिकाले नेपालमा, त्यसको सम्पूर्ण षड्यन्त्रलाई हेरेर त्योभन्दा माथि उठेर हामीलाई तपाईँले साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्। हामी नेपाली जनतालाई दुःख पर्ने, नेपाल देशलाई घाटा लाग्ने, नेपाली जनतालाई चित्त दुखाउने कुनै पनि काम नगरेर यो देशको लागि अन्तिमसम्म यो मञ्चमा जनताको बिचबाट, सडकबाट र सदनबाट जहाँ जहाँबाट तपाईँहरूको आवाज उठाउनुपर्छ त्यहाँबाट उठाएर लड्न प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै यो 3 नम्बर क्षेत्र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई फेरि पनि यो महान अभियान हो एउटा। हामीले के भनेका छौँ भने यो चुनाव मात्रै होइन, यो विद्रोहसँग जोडिएको चुनाव हो, जेनजी आन्दोलनसँग जोडिएको चुनाव हो, जनयुद्धसँग पनि जोडिएको, एकीकृत जनक्रान्तिसँग पनि जोडिएको, नेपालका किसान, मजदुर, महिला, दलित, जनजाति, होइन, युवा, विद्यार्थी सबैसँग जोडिएको चुनाव भएको हुनाले यसलाई फरक ढङ्गले लिएर फैसला गर्नुहोस्। तपाईँको फैसला हामीलाई स्वीकार्य छ। हामी सहर्ष नेपाली जनताले जे स्वीकार्छन्, जे फैसला गर्छन् त्यसलाई शिरमा राखेर नेपालको सेवा गर्न प्रतिबद्ध छौँ। अवश्य पनि हाम्रो शीतल कमरेडहरू घर घरमा गएर, हाम्रा उम्मेदवार कमरेडहरू घर घरमा गएर, यहाँ चौधरीको छोरी उठ्नुभएको छ, यहाँ महिला उठ्नुभएको छ, दलित उठ्नुभएको छ, जनजाति मधेसी पनि उठ्नुभएको छ, सबै तपाईँहरू घर घरमा गएर तपाईँहरूले जनतालाई आग्रह गर्नुहोस्। जनताको आशीर्वाद अवश्य पनि जसले दुःख गरेको छ त्यसले प्राप्त गर्नेछ, जसले मेहनत गरेको छ त्यसले प्राप्त गर्नेछ भन्ने विश्वास राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। लाल सलाम, अभिवादन।